प्रदर्शक भन्छ नि, मार्गदर्शक, हाम्रो गुरुहरू हुन्छ नि, समाजलाई कतातिर लाने भनेर चाहिँ चलचित्रले पनि बताउँछ। धेरै कुरा समेटिएको छ चलचित्रमा र अफकोर्स मनोरञ्जन त हुँदै हो, इन्टरटेनमेन्ट त हुँदै हो, होइन? अब यसलाई कसरी उहाँहरूले लिनुभएको छ? सबैभन्दा पहिला चाहिँ म दिपाजीबाटै सुरु गर्छु। मानिसहरूलाई हँसाउन सजिलो छैन। अब हँसाउनलाई तपाईँहरूले चाहिँ हरेक विषयवस्तु, चाहे मर्मस्पर्शी होस्, चाहे रमाइलो कुरा होस्, चाहे जेसुकै होस्, जसरी भए पनि त्यो हँसाएरै छोड्नुहुन्छ। यो सजिलो त होइन।
क्वेसनको लागि धन्यवाद दिएँ। सबभन्दा ठुलो कुरा चाहिँ हास्य भनेको चाहिँ औषधि हो र सरल किसिमले हास्य रसबाट चाहिँ सरल किसिमले चाहिँ हामीले कुनै पनि कुरा पस्किन सक्छौँ। गाह्रो एकदमै छ, तर नबुझ्दाखेरि एकदम धेरै गाह्रो, बुझिसकेपछि चाहिँ सजिलो छ। किनभने सबभन्दा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, त्यस्तै मैले चाहिँ के देखेको छ भने हास्य रसलाई पस्किन सकेन भने त्यो हरर हुन्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई बुझेर हास्यबाट पस्किँदाखेरि चाहिँ सरलीकरण एकदमै सजिलो हुन्छ बुझ्नलाई अडियन्सलाई। त्यस कारणले गर्दा गाह्रोलाई पनि अप्ठ्यारोलाई पनि सप्ठ्यारो बनाएर हिँडेका छौँ हामी।
ओके, के भनिन्छ भने राम्रो व्यक्ति चाहिँ एक ठाउँमा नबसोस् रे के, राम्रो व्यक्ति चाहिँ एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट अर्को गाउँ जाओस् रे। किन भन्दाखेरि चाहिँ त्यो व्यक्ति जो ठाउँमा बस्छ त्यो ठाउँ चाहिँ सुध्रिन्छ, अनि त्यो व्यक्ति अर्को ठाउँमा गयो भने त्यो अर्को गाउँ पनि सुध्रिन्छ अरे। नराम्रो व्यक्ति चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदै नजाओस् रे कि, किनभने बिग्रे पनि त्यही ठाउँ मात्रै बिग्रियोस् होइन। भन्दाखेरि अब यो हँसाएर संसारलाई आफ्नो बनाउनु भएको छ होइन, कहिलेकाहीँ रुवाएर पनि आफ्नो बनाउन पाए पनि हुन्थ्यो भन्ने त्यो भित्रको इच्छा छ कि छैन?
मन्दिराजी, वास्तवमा हास्य त हाम्रो बेस मात्रै हो।
हजुर।
हामीले त्यहाँ रुवाउन खोज्छौँ, त्यहाँ केही कुरा दिन खोज्छौँ। हामीले बनाएका चलचित्र सबै चलचित्रहरू चाहिँ केही थिम, केही सन्देश बोकेको चलचित्र हुन्छ, त्यसलाई खालि बेस हास्य दिएका छौँ। र मैले मर्मस्पर्शी चलचित्र नबनाएको होइन, मेरो पछिल्ला चलचित्र छक्का पञ्चा 1, 2, 3 मैले डाइरेक्सन गरेको चलचित्र या मेरो ब्यानरबाट बनेको चलचित्र वडा नम्बर 6, त्यस्तो द्वन्द्वकालको विषयवस्तुलाई, मर्मस्पर्शी द्वन्द्वकालको विषयलाई चाहिँ हामीले बेस हास्य दिएर सरल तरिकाले पस्किन खोजेको मात्रै हो।
तर एउटा ट्याग लाग्यो नि त, हास्य कलाकार भनिसकेपछि जे दिए पनि मान्छेको मुख चाहिँ भइहाल्छ।
त्यो त एकदमै म प्राउड गर्छु हामी हास्य कलाकारको ऊ हो भनेर। तर फिल्म सबै हास्य बनाएका छैनौँ, फिल्म बनाएका छौँ हास्यलाई बेसमा राखेर चलचित्रलाई कसरी सरलीकरण हुन्छ, सबै आम दर्शकहरूलाई बुझ्ने खालको चलचित्र कसरी हुन्छ। मैले अघि नै भने हास्य भन्ने कुरा चाहिँ दबाई औषधि हो के, जस्तो औषधिमा गुलियोपन हुन्छ नि अनि खान सजिलो हुन्छ नि, त्यही भएर त्यो हास्यलाई चाहिँ मैले औषधिको रूपमा लिएको छु।
ओके, अब मुसु मुसु मन्द मुस्कानका साथमा हाम्रो सङ्गीता हुनुहुन्छ।
दिपा दिदी छेउमा हुनुहुन्छ, त्यसै रमाइलो फिल हुँदैन।
भनेपछि तपाईँहरूले औषधि पाइरहनु भएको छ? उता चाहिन्छ है। ओके सङ्गीता, तपाईँको जीवनमा चाहिँ यो कथाले किन यति ठुलो प्रिय भएको त्यो कथा शब्द चाहिँ, कथा काठमाडौँको, कथामा कथा प्रेमको, कथामा अल्झिएका प्रेमका कथाहरू, यो कथै कथा चाहिँ किन त्यो कथाले यति छोएको छ तपाईँलाई?
यो हुन त एउटा प्लान गरेर गरिएको त होइन, तर पनि साँच्चै भन्नुपर्दा अहिले हामी यहाँ जतिजना छौँ, I'm sure सबैजनासँग एउटा एउटा कथा छ आफ्नो भन्नको लागि, एक्सप्रेस गर्नको लागि, किनकि सबैजनाले जानी नजानी केही न केही आफ्नो किसिमको कथाहरू एक्सपिरियन्स पक्कै गर्नुभएको छ। एकछिन सबैसँग बसेर कुरा गर्न पायो भने मलाई लाग्छ धेरैजनासँग सायद धेरै राम्रो राम्रो कथाहरू म लिन पनि सक्छु होला, सायद त्यो भएर पनि होला कथा शब्दसँग चाहिँ एक किसिमको कनेक्सन चाहिँ छ मेरो, त्यो चाहिँ छ।
अब त्यो सबभन्दा पहिलो कथा छ नि, त्यो सङ्गीताकै कथा थियो, त्यहाँबाट यहाँ आउनु, यहाँ आएर स्ट्रगल,
एक किसिमको स्ट्रगल हो। म मेरो आफ्नै कथा भन्ने हो भने पनि हो, म आफू पनि विराटनगरमा हो, सबैको कथा हुन्छ, विराटनगरमा जन्मिएँ, त्यहाँ हुर्केँ, तर डेस्टिनेसन खोज्दै यहाँ आइपुगेँ।
सफल कथा हुन्छ होला यो।
अनि त्यो जुन जर्नी छ त्यो जर्नीको अप एन्ड डाउन्स चाहिँ मेरो कथा हो। त्यसरी हो।
ओके, त्यो पहिलो चलचित्रमा आउनुभन्दा पहिला त तपाईँले 80वटा भनेको त कम होइन, 80भन्दा पनि बढी होला तपाईँले निर्देशन गर्नुभएको म्युजिक भिडियो।
हजुर,
त्यति बेला त धेरै सानो हुनुहुन्थ्यो।
सानी सानी फुच्चीले अरूलाई निर्देशन गर्दाखेरि पत्याउँथे पत्याउँदैनथे, अथवा यसले के जानेको होला। आजकल त के भनिन्छ भन्दा अहिले त अलिकति पढे लेखेर आउनुभयो, कतिजनाले फिल्म इन्स्टिट्युटमा पढ्ने मौका पनि पाउनुभयो र धेरै सिकेर आउनुभयो। पहिला त कस्तो आरोप थियो भने म्युजिक भिडियो बनाउनलाई गयो भने ए म्युजिक भिडियोको डिरेक्टर के हो र, क्यामराम्यानले सबै थोक गरिदिइहाल्छ, उनीहरूको त नाम मात्रै हो भन्ने मैले धेरै सुनेको छु कि त्यो आरोप तपाईँले खेप्नु पर्यो?
त्यो आरोप चाहिँ म मात्रै होइन कि मलाई अहिलेसम्म पनि लाग्छ हामी फिमेल डिरेक्टरहरू भन्ने बित्तिकै झट्टै विश्वास गरी पो हाल्नुहुन्न कि जस्तो चाहिँ अलिकति फिल हुन्छ। किनकि फिमेलले डाइरेक्सन गरेको भन्ने बित्तिकै त्यसमा विशेष के होला र भन्ने अलिकति सोच अहिले पनि छ होला जस्तो लाग्छ। तपाईँले कस्तो गर्नु भएको छ
तपाईँले यसमा मान्नुहुन्छ?
एकदमै एकदमै।
दिपा दिदीलाई?
र सङ्गीताजीले भने जस्तै मलाई के लाग्छ भने अहिले पनि दिपाश्रीले डाइरेक्सन गरे हो र
पछाडि त
भन्ने खालको कुराहरू, डाइरेक्सन एकजनाले गर्ने कुरा होइन, डाइरेक्सन टिमवर्क हो। त्यस कारणले गर्दा म के भन्छु भने डाइरेक्सन टिमवर्क हो, कार्यक्रम गर्नु कुनै कुनै कार्यक्रम गर्नु टिमवर्क हो। त्यहाँ मैले गरेको भनेर भयङ्कर भनेर हिँड्ने म यो पक्षमा छैन। र पत्याउन गाह्रो भएको चाहिँ भर्खर त आउँदै हुनुहुन्छ उमेरहरू होइन, नारीहरू भर्खर त सक्षम भएर, पहिला सक्षम थियो तर देख्न सकिँदैन थियो। अहिले यति धेरै मिडियाहरू छौँ, यति धेरै हामीले प्लेटफर्महरू पाइरहेको छौँ कि नारीले जे गरे पनि न्युज बन्छ, देखिन्छ।
देखिन्छ। हजुर
त्यस कारणले गर्दा त्यो कम्प्लेक्सले होला जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर,
किनभने नारीलाई चाहिँ गर्न सक्दिनँ, चुला चौकामा मात्रै सीमित छे नारी भन्ने कुरा।
त्यो मात्रै होइन कि कस्तो भन्दाखेरि केटी मान्छेले डाइरेक्सन गरेको भन्ने बित्तिकै त्यो कथा चाहिँ अलिकति रुने धुने घरभित्रको आफ्नै त्यो केटी मान्छेको पीडा त्यो मात्रै सास बुहारीको आफ्नै त्यस्तो मात्रै होला नि भन्ने टाइपको कन्सेप्ट चाहिँ अहिले पनि छ, अहिले पनि छ।
सासु बुहारी।
तर केटी मान्छेले बनाउने फिल्म दिपा दिदीको छक्का पन्जाले त रेकर्डै ब्रेक गरेको छ, सबैलाई थाहा छ नि त्यो कुरा होइन।
त्यही त, हँसाउँदा हँसाउँदै उहाँले भन्नुभयो औषधि हो यो हास्य व्यङ्ग्य भन्ने, रमाइलो कुरा भन्ने चाहिँ औषधि हो भन्नुभयो।
भनेपछि
म मान्छु। तपाईँले अलिकति अब तपाईँसँगै भनौँ न, एकजना चुप्पो लागेर बसिरहनु भएको छ रातो गलबन्दीको भाइ, म त्यहाँ गएर यस्तो मुस्कुराएँ भने नचिने तापनि उहाँ पनि ओठ तन्किन्छ, किनभने म त हाँसिसकेँ नि त, अब बदलामा त उहाँले पनि हाँस्नु त पर्यो। अब होइन भनेर रिसाएर अलिकति हानौँ भन्यो भने उहाँ पनि त त्यस्तै हुनुहुन्छ होला। अब दिने त त्यही हो, जे दिन्छ त्यही लिन्छ भने। अब तपाईँको छक्का पन्जाले त अब तपाईँले जब निर्देशनमा आउनुभयो, देश त के विदेश, अब राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सबैलाई आफ्नो त बनाइसक्नु भएको छ।
जय शम्भु भन्छु म चाहिँ। सबभन्दा ठुलो कुरा चाहिँ जय शम्भु अनि जय दर्शक अनि जय my team.
Okay, अब यही टिमको कुरा गर्दाखेरि चाहिँ दिपालाई त कति सजिलो छ, फिमेल नायिका भए पनि यत्रो वर्षको अनुभव त छँदैछ। त्यहाँ दिपाको पछाडि जति पनि तपाईँले छक्का पन्जामा 1 2 3 अथवा यो वडा नम्बर 6 सबै हेर्नुहुन्छ, सबै चलेका कलाकारहरू छन्, सबै एक से एक छन्। उसको त टिम नै बलियो छ, अघि भने जस्तै टिम नै बलियो छ। दिपक राजगिरी पछाडि हुनुहुन्छ, उसलाई त कति सजिलो छ, कति सजिलो छ जनमानसले भन्ने कुरा र देख्ने कुरा। तर दिपाको मर्म के छ?
म त भाग्यमानी छु, त्यस्ता त्यस्ता लिडरहरू मसँग हुनुहुन्छ र मैले भनेका कुराहरू र उहाँहरूले सल्लाह दिएको कुराहरू म एक्सेप्ट गर्दै म काम गर्न सजिलो छ मलाई। फिल्ममा हेर्नु कुनै अहिले नेपाल चलचित्रहरू धेरै चलचित्रहरू फेलियर भइरहेका छन्, त्यो कारण के त?
हजुर
टिमवर्क। सबभन्दा ठुलो कुरो हाम्रो नेपालमा स्क्रिप्ट राइटिङै छैन।
हजुर
म भाग्यमानी छु कि दिपक राज गिरी जस्तो एउटा स्ट्रेन्थ, एउटा पावर जस्तो मान्छे मसँग हुनुहुन्छ, मान्ने कुरा मसँग हुनुहुन्छ, जितु नेपाल मसँग हुनुहुन्छ।
हजुर,
नेपाल टेलिभिजनमा एक किसिमको राज गरेका मान्छेहरू दिपाको पोल्टामा छन्, टिममा छन्।
टिममा
भनेपछि त म भाग्यमानी रहेछु कि मेरो हातबाट डाइरेक्सनको लागि बाटो कोरियो होला, तर त्यो बाटो हिँड्नको लागि मेरा सहयात्रीहरू कति बलवान रहेछन् त। मैले भन्न खोजेको चाहिँ फिल्म बनाउनु एकजनाको मात्रै ड्युटी होइन, एकजनाले मात्रै सक्दै सक्दैन। नभए फिल्ममा एक्सन डाइरेक्टर किन हुने त? डाइरेक्टर त भइसकेको छ।
स्क्रिन प्ले किन चाहियो,
कोरियोग्राफरको डान्स डाइरेक्टर किन हुने? त्यो त भइसकेछ डाइरेक्टर, होइन?
फाइट डाइरेक्टर किन चाहियो, टिम।
फाइट डाइरेक्टर किन हुने त? भनेपछि सबैजनाको टिम मिलेर एउटा राम्रो फिल्म बन्छ। र मैले अहिले पनि देखिरहेको छु, अहिले भर्खर हाम्रो डिस्ट्रिब्युसनमा हामी भर्खर हात हालेको छौँ, अनि मैले अहिले पनि देख्दाखेरि फिल्म नचलिरहेको अवस्था छ। स्क्रिप्ट राइटिङलाई एकदमै पछिल्लो ठाउँमा राखिन्छ, जबकि राख्नुपर्ने नै स्क्रिप्ट राइटिङ अगाडि हो, अनि मात्रै पात्र आउँछ त्यहाँ।
ओके, अब यही कुरामा तपाईँको टिम मजबुत छ, तपाईँ सफल हुनुहुन्छ। अब हामी नेपाली चलचित्र अगाडि त बढ्दैछ नि, पहिलाको दाजुमा त धेरै नै चलचित्रहरू अगाडि बनेका छन् र हेर्ने दर्शकहरू पनि युवा पिँढीहरू त आउँदैनथे नेपाली चलचित्र हेर्नको लागि, हामीलाई थाहा छ कस्तो खालको मास आउँथे, तर अहिले युवा पिँढीले हल भरिन्छ र टिकट नपाएर हिन्दी सिनेमामा गएको पनि कथाहरू हामीले सुनेका छौँ भने अब तपाईँ भन्नुहोस्, यत्रो वर्षको अनुभवमा त्यो टिममा के के चाहिन्छ होइन?
धेरै
टिम त आउँछ, फुट्छ, जान्छ, त्यो टिम वर्क गर्नको लागि, त्यो टिम बनिराख्नको लागि, त्यो टिम लङ टर्मसम्म जानको लागि के के औषधि हो? त्यो अहिलेको औषधि हामीलाई चाहियो अब।
सबैजना आफ्नो करियरको लोभी हुनुहुन्छ मेरो टिममा चाहिँ, किनभने एउटा फिल्म गऱ्यो भइहाल्यो, पैसा अलिअलि बनिहाल्यो भन्ने मेरो टिममा छँदै छैन।
हजुर,
लौ न दिदी कसरी हुन्छ बनाउन न, ए दिदी ल गरौँ न, ए भाइ गरौँ न, ए ऊ गरौँ न भन्ने जुन पावर छ नि त्यो पावरले मलाई यति मजबुत बनाउँछ। त्यस कारणले गर्दा हामी सबैजना कलाको पुजारी छौँ र सबैजनाले के सोच्छ भने एउटा मात्रै मागले जाडो जाँदैन, त्यो पक्षमा हिँड्ने व्यक्तिहरू मसँग हुनुहुन्छ।
अर्को अर्को माग पनि आउनुपर्छ। ओके, अब म सङ्गीताजीप्रति जान्छु। तपाईँले एउटै मात्रै चलचित्र बनाउनु भयो कथा काठमाडौँको, त्यसमा चाहिँ अलिकति मानिसहरूले बुझेनन् कि अथवा छिटो त्यो चलचित्र आयो कि मानिसहरूले त्यो सोच अलिक 2-4 वर्षपछि बनाउँथे कि तपाईँले चाहिँ सानसानो कथालाई तिनवटा कथालाई जोडेर एउटा चलचित्र बनाउनु भयो। अनि कतिले चाहिँ यो चलचित्र हो कि सर्ट स्टोरिज हो कि पनि भन्न थाले होइन, तर त्यसमा उठाइएको विषयवस्तु चाहिँ मैले भने नि महिलाहरूले हेर्नलाई जाने र परिवारको साथमा जाने र भनेर सोच्नुपर्ने अवस्थाको मुभी चाहिँ तपाईँले यो उमेरमा निर्देशन गर्नुभयो। कारण त केही न केही त थियो होला।
यसको कारण चाहिँ हाम्रो समाज नै हो, जसले गर्दाखेरि चाहिँ यो फिल्म बनाउनु पर्ने हो। नयाँ केही गरौँ सोच भन्नेको सोच चाहिँ थियो त्यो, यसरी किन एकचोटि ट्राई नगर्ने भनेर।
हजुर,
जुन विषयको तपाईँले कुरा गर्नुभयो, अब कुरा यो प्रश्न मैले धेरैपल्ट सुने, धेरैले मलाई सोध्नुभयो किन किन यो विषयमा किन फिल्म बनाउनु भयो भनेर।
किनकि यसमा जुन बोल्ड तपाईँले डिसिजन गर्नुभएको छ त्यो बनाउनको लागि पनि मुटुमा डरै चाहिन्छ।
जुन विषय छ, बोल्ड विषय छ, यो विषयमा जुन फिल्म बनेर 2018 मा रिलिज भयो, तर यो सब्जेक्ट मेरो माइन्डमा आजभन्दा 10 वर्ष अगाडि बसेको थियो। कस्तो भने आजभन्दा करिब 10-11 वर्ष अगाडि कतिले सम्झिनु भएको छ छैन या सुन्नु भएको थिएन भने पनि म बताउन चाहन्छु। हाम्रै समाजबाट एकजना महिला जो पत्रकारको श्रीमती हुनुहुन्थ्यो, उहाँले चाहिँ क्लेम के गर्नुभएको थियो भने म चाहिँ एभ्री डे आफ्नो श्रीमानबाट सेक्सुअल भायोलेन्सको शिकार भइरहेको छु। फोर्सफुली उहाँले मलाई चाहिँ फिजिकल रिलेसनसिप राख्नलाई एभ्री डे फोर्स गर्नुहुन्छ र म
हेलो,
हेलो, यो किसिमको वातावरणमा चाहिँ म बस्नु परेको छ। उहाँ एकजना पत्रकारको श्रीमती हुनुहुन्थ्यो। म आफै पनि पत्रकारितामा वर्षौँ भयो बसेको भएर छु। अनि त्यो अवस्था भइरहेको थियो। उहाँले क्लेम गर्नुभयो, केस गर्नुभयो। अनि यो केस त्यो बेला यति हट इस्यु भएको थियो कि जहाँ जाँदा पनि कुरा हुने यही विषयमा हुन्थ्यो। अनि म आफू पनि जसरी
भनेपछि घरबाट बाहिरसम्म यो कुरा आयो, श्रीमान श्रीमती बिचको कुरा।
पहिलो I think त्यो पहिलो थियो होला श्रीमान श्रीमती बिचको त्यो यो किसिमको एकदमै विषय जुन एउटा रुममै प्रायः लक हुने गर्छ, त्यो विषय बाहिर निस्केको थियो हाम्रो नेपाली समाजमा। उहाँ एकजना पत्रकारको श्रीमती हुनुहुन्थ्यो र उहाँले जब त्यो विषयलाई बाहिर ल्याउनु भइसकेपछि हामी कार्यक्रम गर्नलाई म आफू पनि क्यामेरा लिएर कार्यक्रम गर्न ठाउँ ठाउँमा जाँदाखेरि त्यहाँ मैले के सुन्थेँ भने, त्योभन्दा पनि दुःखद कुरा चाहिँ म के सुन्थेँ भने, दुःखको साथमै भन्नुपर्छ, हामी पत्रकारहरूको बिचकै कुरा पनि हो यो। ठाउँ ठाउँमा कुरा हुँदाखेरि के भनेकोसम्म सुन्थेँ भने, आफ्नो घरभित्रको इस्युलाई बाहिर ल्याउने त्यो कस्तो केटी मान्छे यो भनेको सुन्थेँ कि धेरै। आफ्नो घरभित्रको इस्युलाई त भित्र राख्नुपर्छ, बाहिर ल्याउने कस्तो क्यारेक्टर भएको महिला हो यो भनेको सुन्थेँ। एकजनाले त कतिसम्म भनेको पनि सुने भने, एकजना भन्दा ग्रुपमा बसेर डिस्कसन, हाँस्ने, मजाक उडाउने कुरा गर्ने, अनि यस्तो इन्सिडेन्ट हुनको पछाडि त श्रीमानको ठुलो दोष छ, किनकि उसले उसलाई कन्ट्रोलमा राख्न सकेन, श्रीमतीलाई कन्ट्रोलमा राख्न सकेन।
यो किसिमको विषय, यो किसिमको कुरा धेरै सुन्न पाएँ मैले चाहिँ। अनि मलाई कस्तो भयो भने I was not married then, अनि तर मलाई कस्तो लाग्थ्यो भने एउटा केटी मान्छेले एभ्री डे आफ्नै श्रीमानबाट रेप भएर बस्नु परेको छ त्यो घरमा भने उसको अवस्था कस्तो होला भन्ने मेरो माइन्डमा जहिले पनि थियो। एउटा त्यो कुराले धेरै असर गरेको थियो। अनि अर्को चाहिँ एकजना नायिका जो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा पहिला मिडियामा आउनुहुन्थ्यो, एकदमै एकदमै बिजी सेड्युल हुने गर्थ्यो उहाँको। तर त्यति हुँदाहुँदै पनि विभिन्न कार्यक्रमहरूमा उहाँलाई निम्तो दिँदा उहाँ आउन सक्नु हुँदैन थियो, किनकि उहाँ मेन्टली अनि फिजिकली चाहिँ नै उहाँ जोसँग आफ्नो बोयफ्रेन्ड जोसँग लिभिङ रिलेसनसिपमा हुनुहुन्थ्यो उहाँबाट त्यसरी नै सेक्सुअली अब्युज हुने गर्नुहुन्थ्यो। हामी भेट हुँदाखेरि रुनुहुन्थ्यो, दुःख सुनाउनुहुन्थ्यो, तर केही पनि गर्न सक्नुहुँदैन थियो। सायद उहाँले त्यो चिजलाई बाहिर ल्याउनुभन्दा पहिला मेरो इमेज, मेरो करियर, यो सब चिजहरूको बारेमा सोच्नुहुन्थ्यो, तर ल्याउन सक्नुहुँदैन थियो। यो चिजले पनि मलाई एकदमै छोएको थियो। अनि अर्को कुरा, हाम्रो सोसाइटी स्पेसली काठमाडौँमा केही गरौँ भनेर आउने धेरै पुरुष, धेरै महिलाहरूले धेरै किसिमको स्ट्रगलहरू खेप्ने क्रममा महिलाहरूले चाहिँ विशेष गरी खेप्नु परेको चिज चाहिँ यो पनि हो। सेक्सुअली अब्युज भएर पनि खप्नु परेको होला। अझ घरमाथिको घरभित्र, आफ्नै घरभित्र आफ्नो श्रीमानबाट रेप हुने श्रीमतीको कुरा गर्ने हो भने त्यो हाम्रो सोसाइटीमा छ भने यो इस्यु हाम्रै सोसाइटीको हो भने यो इस्युमा हामीले काम किन नगर्ने, किन नल्याउने यो चिजलाई बाहिर? सायद मलाई धेरैले किन तिमी आफै केटी मान्छे भएर केटी मान्छेलाई यसरी किन प्रेजेन्ट गरेको भनेर धेरैले सोध्नुभयो होला। यसरी सोध्नुमध्ये धेरैजनाले यो किसिमको इन्सिडेन्टहरू देख्नु भएको छैन कि सुन्नु भएको छैन भने उहाँहरू धेरै लकी हुनुहुन्छ। तर जसले भोग्नु भएको छ, जसले देख्नु भएको छ, आफ्नै आफन्त, आफ्नै दिदी, आफ्नै आमा, आफ्नै साथी जसले यो चिजहरू भोग्नु भएको छ, उहाँहरूले मलाई एप्रिसिएट गर्नुभएको छ। एटलिस्ट तपाईँले कोसिस गर्नुभयो हाम्रो सोसाइटीको एउटा डार्क साइडलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्नुभयो भनेर जुन भन्नुभयो, त्यसैले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ मैले उठाएको।
ओके,
तर म यसैमा रोकिनेवाला पनि छुइनँ। म आउने दिनमा यस्तै किसिमको अरू हिडन ट्रुथलाई चाहिँ बाहिर चाहिँ ल्याउनेछु, किनकि मलाई थाहा छ फिल्म सबैभन्दा सशक्त माध्यम हो भनेर थाहा छ।
यो मैले अघि नै भने चलचित्र पथ प्रदर्शक, कतिलाई गाह्रो भयो होला यो शब्द के होइन, बाटो देखाउँछ। हामी भनौँ न अहिले सानो उदाहरण नै लिने हो भने कोही एकदमै चलेको नायक अथवा नायिकाले कुनै ड्रेस लगाएको छ अथवा हेयरस्टाइल बनाएको छ भने हामी भोलिपल्ट पर्सिपल्ट हामीले बाटोमा त्यही स्टाइल देख्न सक्छौँ अथवा बुटिकमा गएर मलाई फलानुले लगाएको जस्तो दिनुहोस् न भन्न सक्छौँ अथवा त्यही दाइलाई बोल्न सक्छौँ। तपाईँहरूको पहिला एउटा मुन्द्रेले के केले बोल्दाखेरि सबैले बोल्यो भनेर कत्रो कुरा थियो होइन। भन्दाखेरि त्यो समाजको एउटा चित्रण नै हो चलचित्र। त्यही भएर हामीले के दिन्छौँ, दिने के त अब दिपाजी औषधि त हो होइन, तर त्यही औषधि मात्रै दिएर पनि पुग्दैन। कहिलेकाहीँ अब खाना खाने बेलामा अचार र भात मात्रै खा भनेर त अचार त चोखो लागि हो, थोरै हुन्छ तर मिठो हुन्छ, तर अलि धेरै त भातै चाहिन्छ, अलि धेरै तरकारी चाहिन्छ, अलि धेरै दाल चाहिन्छ। अब अचार त दिनुभयो, सधैँ अचार दिएर मात्रै पनि पुग्दैन होला, अब के दिने?
यस्तो हुन्छ, फिल्मको आफ्नो आफ्नो जनरा हुन्छ। जस्तो सङ्गीताजीले बनाउने फिल्मको जनरा, मैले बनाउने जनरा या अरू कसैले बनाउने जनरा डिफ्रेन्ट थिङ छ। मलाई के लाग्छ भने त्यो जनरालाई एकदमै धेरै पोख्त भएर चलचित्रमा चाहिँ यस्तो लागोस् कि चलचित्रले मेरो कथा पोखिरहेछ, चलचित्र देखाउनको लागि मात्रै नदेखाउने, चलचित्रमा एउटा चलचित्र भनेको एउटा जुनुन हो के, जस्तो व्यक्तै गर्न सकिँदैन। मतलब काम गर्दाखेरि होइन प्यासन त्यो हुनै सक्छ,
प्यासन, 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 प्यासनको नेपाली मिनिङ नै सायद म भन्न सक्दिनँ होला, त्यो के भन्ने, रगतमै मिसिएको छ।
त्यस्तो त्यस कारणले गर्दा म चाहिँ के भन्छु, जनरा हिसाबले फिल्म निर्माण भइरहेको छ। खालि अब डेप्थ कति पाउँछ कि पाउँदैन चलचित्रले भन्ने कुरा चाहिँ त्यो अर्को कुरा हो। त्यस कारणले गर्दा डिफ्रेन्ट जनरामा काम भइरहेको छ। अनि यस्तो भइरहेछ खालि बहावमा बग्ने बानी छ क्या हाम्रो चाहिँ। जस्तो एउटा चलचित्र एउटा किसिमको प्याटर्न चल्यो भने त्यो किसिमलाई ल दौडिया चपा भइरे चपा भन्ने टाइपको पैसा कमाइहालिन्छ। पैसा कमाउनु कम गाह्रो छ भन्नु न, होइन?
सिकाइदिनुहोस् न।
यति गाह्रो छ कि यति पापड बेल्नुपर्छ। वास्तवमा हामी इन्डिया जस्तो एउटा 200 करोड 300 करोड इन्भेस्ट गर्ने त्यो ठाउँसँग हामी भिडिरहेका छौँ, त्यस्तो गाह्रो छ हामीलाई।
सही हो।
तर पनि हामी डराउँदैनौँ, किन हाम्रो नेपाल सुहाउँदो र नेपाल मौलिकता भएको चलचित्र चाहिँ बिक्छ यो ठाउँमा भन्ने कुरा प्राय दर्शकहरूलाई त्यस्तो खालको मिठास लाग्छ। नभए त त्यस्तो त्यस्तो चलचित्र बनिरहेछ, हामी त फाइटै गर्न नसक्नुपर्ने हो नि त।
त्यस कारणले गर्दाखेरि नेपाल सौन्दर्य र मौलिकता भएको चलचित्र हामीले बोकेर अगाडि बढ्यौँ भने हामीले कमाएको भन्दा धेरै पैसा छ यहाँ।
प्रश्न उत्तर प्रश्न उत्तर गर्दा दिक्क लाग्यो होला। म दिपालाई कति वर्ष पहिलातिर पुर्याउँछु होइन, सुरु सुरुको दिनमा दिपालाई विराटनगरमा बसेर त्यो दुईजनै विराटनगर, उहाँलाई चाहिँ आफ्नो टोलमा बसेर त्यो पानीपुरी चटपटे खान खुब रमाइलो लाग्छ, त्यो खान पाए पनि हुन्थ्यो भन्नुहुन्थ्यो।
आज कस्तो लक्कीले हेर्नु, दुईजना विराटनगर।
अलिअलि त्यतातिर पनि फर्क्यो नि,
दिदीको मनोभाव चाहिँ धनियाँमा गयो जस्तो लाग्यो, धनियाँमा गयो।
धनियाँमा गयो।
वास्तवमा मलाई एकदमै मन परेको क्यारेक्टर धनियाँ। नभए म यति धेरै अब फिल्मको काममा अलिक बिजी छु, किनभने एउटा एक किसिमको रेस्पोन्सिबिलिटी मेरो काममा आइसकेको छ कि what next भन्ने कुरा आइसकेको छ। छक्का पन्जा एक बनाउँदाखेरि मलाई लागेको थिएन यति धेरै सुपर, यति राम्रो हुन्छ भन्ने सोचेको थिइनँ। खालि एउटा मनको चलचित्र बनाउँछु है भनेर मात्रै हामी लागि परेका थियौँ। वडा नम्बर 6 त्योभन्दा अगाडि द्वन्द्वकालको चलचित्र, जुन चलचित्रले यति धेरै वाह वाह पायो, नाकाबन्दीको बेलामा पनि अल हल हाउसफुल, त्यस्तो खालको हजुरहरूले हामीलाई दिनुभयो त्यो माया। त्यसपछि हामी निरन्तरता गऱ्यौँ र फिल्म बनाउने क्रममा यति धेरै बिजी हुँदा हुँदै पनि त्यो धनियाँ भन्ने क्यारेक्टर चाहिँ मेरो मनको क्यारेक्टर हो त्यो।
केही सुन्न पाइन्छ? त्यो धनियाँको आवाज तपाईँहरूले सुन्नु भएको छ?
अनि सुन्नु भएको छ
छ। अहिले सुन्ने?
त्यो धनियाँ, thank you so much. त्यही धनियाँ रामविलास धनियाँ चाहिँ रेडियो नेपालमा थियो। रेडियो नेपालमा चाहिँ एक किसिमको ब्रेक गरेर हामी त्यतिकै बसिरहेको छौँ र रेडियो अडियोमा अहिले म त्यहाँ धनियाँ के दुनियाँ भन्ने कार्यक्रम चलाउँछु। अब वास्तवमा मन्दिरा दिदी पहिला सुरु त जयरामजी के भन्नै पर्यो, दिदीलाई पनि जयरामजी के छ।
जयरामजी
तपाईँहरू सबैले ताली मारिहाल्नुभयो, तपाईँहरूलाई I love you छ। कुरा के छ के यो इन्टरनेसनल फिल्म फेस्टिभलमा हामी त दुई तिनजना त यहाँ खाली भराभर भइहाल्यो, त्यहाँ हेर्छु त को नै छैन त के गर्ने हो। तर तपाईँहरू मनमा के लिनु कि तपाईँ आफै डबल हो, यहाँ पनि म बसेको छु, यहाँ पनि म बसेको छु, यस्तै सोचेर हल टमाटम खचा खचा त्यस्तै गरी हाँसिदिनु त एकचोटि देख्नुभयो।
हल हल
यस्तो खालको गऱ्यो भने नि कोही मान्छे कोही नआओस् मतलब छैन, आफै सर्वे सर्वा भएर अगाडि हिँड्नुपर्छ, हो कि होइन रे?
Thank you.
देख्नुभयो कति राम्रो छ, I love you छ।
हाम्रो तर्फबाट पनि I love you होइन त? ओके सङ्गीता, तपाईँले उठाउनु भएको विषय सङ्गीताले अघि भन्नुभयो त्यो डर हुँदा हुँदै अब अहिले 4 वर्षको छोरी छ, मेरो छोरीको भविष्य के होला, छोरीले अहिलेदेखि यस्तो भन्न थाल्यो भनेपछि अर्को डर पनि थपियो। आफ्नो डर त छँदै थियो, अब छोरीको डर पनि सकियो भन्दाखेरि अब चलचित्रको माध्यमबाट, चलचित्रको पर्दाबाट बालविवाह यस्ता यस्ता कुराहरूको सन्देश केही आउँछ तपाईँकोमा त? आउन लागिहाल्यो। अब दिपाजीको केही सोच छ?
मेरो त छक्का पन्जा 3 नै यही नै विषयमा आधारित छ होइन, किनभने एक किसिमको सरकारी स्कुलको जुन विसङ्गति र विकृति, त्यहाँ चाहिँ मैले एउटा नानी, जुन नानीलाई चाहिँ बिहा गरिदिनुपर्छ, पढ्नु हुँदैन त्यो नानीले, बालविवाह गरिदिनुपर्छ भन्ने खालका यही कुराहरू नै मैले उठाएको विषयवस्तु छक्का पन्जा 3मा यहाँहरूले हेरिसक्नुभयो होला।
हो,
तर यहाँ चाहिँ खालि फिल्म हेर्नको लागि मात्रै हेरिन्छ, मनन गर्ने भन्ने हुन्छ नि, जस्तो ए यिनीहरूले हँसायो, यिनीहरूले रुवायो, एकछिन त्यो मनन गर्ने, त्यो मनन गर्ने चाहिँ वास्तवमा अझै कल्चर डेभलप भइसकेको छैन जस्तो लाग्छ होइन।
त्यसलाई पैसा असुल भयो। के गर्नुपर्छ त? लौ न, लौ न, अब के गर्नुपर्छ?
त्यस कारणले गर्दाखेरि अब हामीले बारम्बार फिल्म बनाइरहेका छौँ। अब हेर्नु, देखाउने कुरा हो, प्रदर्शन गराउने कुरा हो, त्यो चाहिँ गरि नै रहेको छौँ। त्यो मनन गर्नको लागि हनुमान त होइन म गएर छाती चिरेर ल है यस्तो राम सीता त मेरै छातीभित्र छन् भनेर देखाउन सक्दिनँ। त्यो त मनन गर्ने कुरा हो, मनको कुरा हो।
ल त्यसो भए राम्री हुनलाई चाहिँ के गर्नुपर्छ?
राम्री हुनलाई पोजिटिभ सोच्नुपर्छ र thank you. म चाहिँ एकदमै धेरै पोजिटिभ सोच्छु। मैले लाइफमा धेरै नै स्ट्रगल गरेँ र 26 वर्ष यात्रा हो यो। दिपाश्री अहिले तुरुन्तै आएर यो सिटमा बसेकी होइन, त्यस कारणले गर्दा 26 वर्षदेखि मैले स्ट्रगल, म अहिले पनि स्ट्रगल गरि नै रहेको छु।
यो सिटमा बसेको होइन,
किनभने डिस्टिङसन ल्याइस् त तैँले, अब कति त पढिरहेको छस् भन्ने घरका मान्छेहरू धेरै छन्। अहिले पनि म राति बसेर मेरो फिल्मकै बारेमा सोचिरहेको हुन्छु, बुझिरहेको हुन्छु। हिजो पनि म 1 बजीसम्म राति पढि नै रहेको थिएँ कोर्सहरू, होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने डिस्टिङसन ल्याएको विद्यार्थीले पनि फर्स्ट एदेखि नै सुरुवात गर्नुपर्छ हाम्रो फिल्डमा।
ओके, अब हामी तपाईँहरूको प्रश्न पनि लिन्छौँ, किनभने हामीले हल चाहिँ 12 बजे छोड्नुपर्छ, 12:45 अझ 11:45 नै छोड्नुपर्छ। केही प्रश्नहरू तपाईँहरूबाट पनि लिन्छौँ र सङ्गीताजीसँग अरू पनि म कुरा गर्नेछु। कोही केही? ओके, अब माइक दिन मिल्छ कि सुनिन्छ?
म होइन, ठिक छ, म ठुलो छ।
सुनिन्छ।
म चाहिँ जितसन लुइटेल, अनलाइन खबरबाट छु। खास आजको विषय चाहिँ वुमन इन सिनेमा भन्ने थियो होइन, अनि यसमा चाहिँ उहाँहरूले गरेको काम अब के गर्नुहुन्छ भन्ने कुराहरू मात्र आयो क्या। खास सहजता, महिलाहरूलाई फिल्ममा सहजता के छ अनि गाह्रो अप्ठ्यारोहरू के छ, त्यो कुरा चाहिँ आएको छैन कि जस्तो लाग्यो क्या। म अघिदेखि सुनिरहेको छु, त्यो उहाँहरूले भनिदिनु भयो हुन्थ्यो।
एक सबै कुरा एकैचोटि दियो
त्यसको लागि हामी तपाईँको प्रश्न पर्खिरहेको थियौँ।
Thank you.
त। लुइटेलजी, अब लुइटेलजी होइन त?
हजुर।
ओके, कुरै कुरा गऱ्यो भने एकदम मोनोटोनस हुन्छ, त्यही भएर एकछिन धनियाँ बोल्नुभयो होइन, अनि एकछिन हामीले तपाईँहरूसँग पनि कुराकानी गऱ्यौँ। मैले अघि भनिहालेँ नि, अचार मात्रै दिएर हुँदैन नि त, कहिले गोलभेडाको अचार खानुहुन्छ, कहिले धनियाँको अचार खानुहुन्छ, कहिले टमाटर पिसेर खानुहुन्छ।
यसको एन्सर म दिन्छु।
ओके,
कुरा के छ भने सबभन्दा ठुलो कुरा चाहिँ जुन अहिले जुन विषयवस्तु भइरहेछ नि, यो वुमेनकै कुरा भइरहेछ, हिंसाको कुराहरू भइरहेछन् होइन, चलचित्रमा कहिले गर्न सकिनँ भन्ने खालको कुराहरू भइरहेछन्। चलचित्रमा यस्तो जस्तो अब सङ्गीताजीको कुरामा हकमा समाजको कुरा हो त्यो, चलचित्रमा कलात्मक तरिकाले उहाँले पस्किनु पनि भएको छ महिलालाई सहजता गर्नको लागि। पहिला पहिला त केटा केटा मात्रै हिरो हिरोइन भएर हिँड्थे, अहिले महिलाहरूलाई इन्ट्री पाएका छन्। सबभन्दा ठुलो कुरा त त्यो हो। हाम्रो आमाहरू हजुरआमाहरूलाई कति गाह्रो थियो होला। त्यस कारणले गर्दा महिलालाई सहजता, अहिले चाहिँ महिला के छन्, साक्षर छन्। अहिले महिला के छन् भने अब म यो गर्न सक्छु या गर्दिनँ। हिजोसम्म मैले फिल्म खेल्दा पनि दा एउटा फिल्म दिनु न, यस्तो स्थिति थियो मेरो। अनि अहिले धेरै महिलाहरूले चाहिँ हिरो चाहिँदैन, मै नै हिरो भनेर उभिने खालको महिलाहरू पनि छन् अहिले। म यो सहजीकरण भएरै यो कुरा निम्तेको हो होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने गाह्रो छ, पुरुषलाई पनि गाह्रो छ, महिलालाई मात्रै होइन। पुरुषलाई पनि इस्टाब्लिस हुन गाह्रो छ, पुरुषलाई पनि आफ्नो नाम बजारमा देखाउनु पर्ने छ, धेरै गाह्रो छ। तर यहाँ महिलालाई किन आउँछ भने पुरुष प्रधान देश हो नि त हाम्रो, सो that त्यो आउँछ। त्यस कारणले गर्दा सहज छैन, तर पनि हामी लागिरहेछौँ तपाईँहरूको मायाले।
अब उहाँकै प्रश्नमा म सङ्गीतालाई प्रश्न थप्छु। उहाँले भन्नुभयो मेकिङमा, किनभने सहज भएको भए तपाईँ जस्तो अहिले यो हल भरिन्थ्यो, यसमा इच्छा राख्ने धेरै हुन्छन्, तर यसमा एउटा पाटो मात्रै छैन नि। पहिला कन्सेप्ट बनाउनु पर्यो, कन्सेप्टलाई कसरी अब त्यो डायलगमा लिएर आउने, आयो खुर्कन बस्यो त होइन, त्यसको क्लोज सर्टदेखि लिएर ब्याक सर्टदेखि लिएर डायलगदेखि लिएर हरेक कुरा चाहिँ यति धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब यसको स्टडी नै सायद अलि बढी गर्नु पर्ला होइन, अनुभवले त सिकाउँछ, तैपनि त्यसको केही प्राविधिक पक्ष पनि त हुन्छ नि सङ्गीता। अब उहाँले भने जस्तै साह्रो गाह्रो अप्ठ्यारो, तपाईँले झन् यति अप्ठ्यारो सोचको मुभी बनाइदिनु भयो कि मान्छेहरूलाई घचघचाउने भयो होइन।
हजुर हजुर, Thank you so much.
अब त्यो साह्रो गाह्रो उहाँलाई बताउनु।
तपाईँले चाहिँ स्पेसली फिल्म मेकिङमा चाहिँ फिमेललाई कतिको गाह्रो अप्ठ्यारो छ भन्न खोज्नु भएको होइन। फिल्म मेकिङको जुन एउटा मेल डिरेक्टरले गर्ने process from starting to end जुन हुन्छ, फिमेलको पनि सेम हो होइन। जस्तो हामी फिल्म बनाउनुभन्दा अगाडि जुन हाम्रो स्क्रिप्ट छ, स्क्रिप्टको डिमान्ड अनुसारको लोकेसन हन्टिङमा हामी जुन जानुपर्ने हुन्छ, सेम थिङ हो। अलिकति अप्ठ्यारो सायद के होला भने जस्तो पुरुषहरूको केसमा काठमाडौँमा फ्यामिलीसँग बसेको छौँ, तर दाङ जानुपर्ने छ, पोखरा जानुपर्ने छ, कहीँ जानुपर्ने छ लोकेसन हन्टिङको केसमा भने चाहिँ उहाँहरूले घरमा श्रीमती हुनुहुन्छ या केही छ भने ल मेरो त जानुपर्ने छ भनेर इमिडिएटली ब्याग प्याक गरेर हिँड्न सक्नुहुन्छ होला। मेरो आफ्नै केसमा मैले भने मेरो 4 वर्षको छोरी छ, उसको मैले जिम्मेवारी उसलाई कसरी कहाँ के सेटल गर्ने भनेर त्यो अलिकति त्यो हेरेर चाहिँ अनि मात्रै म जान पाउँछु। त्यो अलिकति त्यो के भन्छ त्यसलाई फ्यामिलीको रेस्पोन्सिबिलिटी त्यो अलिकति आफ्नो ठाउँमा भयो।
त्यही भएर होला सङ्गीताजी, म एकदमै धेरै पागल छु कामप्रति, त्यही भएर मैले विवाह नगरेको।
त्यो बाहेक ओहो, तपाईँको एउटा प्रश्नमा दुईवटा एन्सर पाउनुभयो, दिपाजीले पनि भन्नुभयो।
हेर्नुहोस् त कति बाठी प्रश्न सोध्नुभन्दा पहिले नै उत्तर।
तर धेरैजनाले त्यो तपाईँले भन्नुभयो जस्तै मलाई चाहिँ विवाह भइसक्यो, बालबच्चा छ, अनि के अरे आफ्नै सन्तान पनि छ, कसरी फिल्म बनाउनु भयो भन्नुहुन्छ कि मलाई।
एकदमै गाह्रो छ।
तर चाहना हुने हो भने इच्छा हुने हो भने र जिम्मेवारी म लिन सक्छु भन्ने त्यो चाहना र त्यो विश्वास हुने हो भने चाहिँ सबै थोक सजिलो हुँदो रहेछ। मैले भने मैले मेरो छोरीको पनि कसरी सेटल गर्न सक्छु, उसको रेस्पोन्सिबिलिटी कसरी कहाँ दिन सक्छु भन्ने कुरा गरेरै म अगाडि बढ्ने हो जहिले पनि। सो लोकेसन हन्टिङबाट स्टार्ट हुने हाम्रो काम सुटमा गइसकेर भोलिको दिनमा पोस्ट प्रोडक्सनमा बस्दाखेरिको पनि अप एन्ड डाउन्स एउटा मेल डिरेक्टरले फेस गर्ने र हामीले सेम एउटै हो। डे नाइट मर्निङ त्यस्तो केही पनि हामीले भन्न पाउँदैन, हामी त्यसै पनि काम गर्छौँ।
मेलले गरेको त सहज स्वीकारिन्छ भने फिमेलले गर्दा त झन् धेरै हामीलाई ए तैँले गरिस् र भन्ने खालको शब्दहरूले चाहिँ हामीलाई अलिकति धेरै नै मतलब आघात र त्यो पनि एउटा किसिमको हिंसा हो जस्तो लाग्छ मलाई।
त्यही हो, त्यही हो, त्यही काम गर्ने प्रोसेस र मेहनत उत्तिकै भए तापनि फिमेल डिरेक्टरले गरेको भन्दाखेरि अलिक झट्टै विश्वास गरी नहाल्ने हो कि भन्ने टाइपको मेन्टालिटी चाहिँ सायद अहिले पनि अलिकति बाँकी चाहिँ छ। त्यो चाहिँ
सङ्गीता, अनि यसमा छ नि जस्तो अब टाइममा आउने कुरा हुन्छ, त्यहाँ त क्रु नै हुन्छ नि त, एकजनाको मात्र काम त होइन मुभीमा।
हजुर,
अब दिपाजीको त सबै एकदम निखारिएका टिम छन्, उनीहरूले बुझ्छन्। तपाईँ नयाँ हुनुभयो, नयाँ भन्दाखेरि अब चलचित्र क्षेत्रलाई चाहिँ चिन्नुहुन्छ, तर तपाईँले निर्देशन गरेको त पहिलोचोटि भयो नि।
फिल्म इन्डस्ट्री हजुर, एज अ मेकर हजुर।
तपाईँले भनेको टाइममा आइदिन्छन् आइदिँदैनन्, तपाईँले कट भन्दा अथवा ओके ल टेक लिउँ भन्दाखेरि मान्छेहरूले सहज रूपमा लिन्छन् कि लिँदैनन्, अलिकति हेप्छन् कि अथवा भोलि गरौँला भन्छन् कि, त्यो अप्ठ्यारो छ कि छैन?
As a female director starting डेजमा मैले फेस गरे हो, त्यो चिज गरे हो, नगरे होइन। स्टार्टिङ डेजमा मैले एक्सनभन्दा मेरै क्यामराम्यानले समेत पनि गएर एकछिन हेर्ने सिचुएसन चाहिँ हो, नभएको होइन। तर वान्स जब मेरो कामहरू निस्किन थाल्यो, अवार्ड नोमिनेसनहरूमा मेरो भिडियोहरू जान थाल्यो, म आफैले पनि पाएँ, त्यो चिजहरू हुँदै गएर जब कामले नै बोल्ने रहेछ कि दिदी, हामीले जति सबै ठुलो कुरा गरे पनि जब हाम्रो काम आउँछ बाहिर, हाम्रो बोल्ने कामले नै हो। त्यसले गर्दाखेरि जब काम अब जस्तो मैले एउटामा पो ठग्न सक्छु होला, दुईवटामा पो ठग्न सक्छु होला, त सबैमा त सक्दिनँ नि। तपाईँले भन्नुभयो जस्तै मसँग केही नभए पनि 80 म्युजिक भिडियोज मेरो आफ्नो अकाउन्टमा छ, मसँग जे जति छ त्यो चिजहरू देख्दै जानु भएपछि चाहिँ नि बिस्तारै, एकदम झट्टै चाहिँ होइन, तर बिस्तारै चाहिँ सिरियसली लिन थाल्नु भएको हो मेल अडियन्सले पनि या आफ्नो कोलिग्सले पनि भनेर चाहिँ सोचेँ।
अब हजुर
Hello, I am from India. Okay, I have a question. So what kind of difficulties in a woman filmmaker in Nepal to make a film? I do not understand Nepali. If you tell what kind of difficulties if you are in make a film, struggling make a film.
Same कुरा
Same question.
Yeah.
Actually, I do not understand Nepali. Yeah.
The process we have to go through to make a film, it's equal to male and a female. So there is no differences. But difficulties, talking about difficulties, there is kind of difficulties, which is like we women have to look after our family as well. So that is the kind of difficulties. Otherwise, the things are same.
Same situation of India.
Yeah.
Yeah. Thank you.
Around the world, we can say that.
Hello ma'am, I'm Sanju Dhakal. I have question to Deepa ma'am. There are many newcomers in Nepali cinema, girls. They look stunning, they all look beautiful, they have got beautiful hair. Despite of this quality, only one become star. Yeah? So what? त्यो के चाहिँ क्वालिटी हुन्छ क्या स्टार बन्नको लागि? सबै राम्रो हुन्छ, सबैसँग स्टनिङ फेस हुन्छ, स्टनिङ हेयर हुन्छ, स्टनिङ एक्टिङ हुन्छ होइन, तर पनि स्टार हुँदैनन् क्या। के चाहिँ क्वालिटी चाहिन्छ स्टार हुनको लागि ma'am, Deepa ma'am?
Director star हुने हो कि फिल्म एक्टर स्टार हुने हो कि त्यो चाहिँ एक्ट्रेस। सबभन्दा ठुलो कुरा चाहिँ कलाकारले गर्ने कला हो, तपाईँको क्यारेक्टरलाई छनौट गर्ने तरिका चाहिँ तपाईँको आफैमा हुनुपर्छ, फर्स्ट थिङ। किनभने फिल्म पाएको छ म गरिदिइहालौँ भन्ने खालको हिसाबले गर्नुहुन्छ भने तपाईँ चलचित्रको बजारमा छाउनुहुन्छ होला, तर तपाईँको कामको वाहवाही हुँदैन। तपाईँले क्यारेक्टर यस्तो चुज गर्नुपर्छ जुन क्यारेक्टरले चाहिँ तपाईँको आम पब्लिकमा चाहिँ तपाईँले छाप छोड्न सक्नुहुन्छ। त्यस्तो खालको स्टोरी पाउनु पर्यो, पहिला लक्की हुनुपर्छ फर्स्ट थिङ। र तातै खाऊ जली मरौँ भन्ने चाहिँ हुँदैन, टाइम लाग्छ, टेक्स टाइम। त्यस कारणले गर्दा म के भन्छु भने तुरुन्तै आएर म हिट हुन्छु भन्दा पनि अविरल रूपमा म मेरो चलचित्रको यात्रा बगाइरहन्छु भन्नुभयो भने तपाईँसँग राम्रा कामहरू पनि आउँछन्, नराम्रा काम पनि आउँछन्। त्यस कारणले गर्दा तपाईँ त्यसपछि वाह सुपर हिट हुनुहुन्छ।
अब त्यसमा चाहिँ मेन भनेको कलाकार छानिदिने कुरा भयो होइन। जस्तो तपाईँको कति चलचित्रमा सबै राम्री सबै राम्रा त छैनन् नि, तर कतिवटा यस्तो कलाकारले अभिनय गरेका छन् कि उनीहरू हाम्रो मनमा बसेका छन् भन्दाखेरि अभिनय नै आयो नि त, होइन? चित्त बुझ्यो कि बुझेन?
मेन कुरा चाहिँ त्यही हो, क्यारेक्टरलाई आफूले गर्न सक्ने र जस्टिफाई गर्न सक्ने।
जस्टिफाई।
र अर्को कुरा चाहिँ राम्रै मात्रै भएर पनि हुँदैन, कहिलेकाहीँ क्यारेक्टरमा नराम्रो मान्छेको पनि त्यति नै ठुलो भूमिका हुन्छ। त्यो भनेको चाहिँ क्यारेक्टरमा डिपेन्ड हुने कुरा हो। र राम्रो मान्छेको त वाह वाह भइहाल्छ, तर राम्रो मात्रै चाहिँ काम चाहिँ खासै गर्दिनँ भन्नुभयो भने पनि मजा आउँदैन नि। काम पनि गर्छ, वाह राम्रो पनि छ होइन, ब्युटी विथ ब्रेन टाइपको।
ओके, नेक्स्ट वान, सानो भाइ।
नेपालमा चाहिँ होइन, नेपाली फिल्महरू बनिरहेको हुन्छ, तर त्यसमा चाहिँ धेरै इङ्ग्लिस वर्डहरू युज गरिरहेको हुन्छ होइन। अनि त्यो अब वुमन्सको बारेमा फिल्म बन्छ होइन, तर त्यो गाउँतिर व्यक्तिहरूले त अब त्यो बुझ्दैन नि इङ्ग्लिस वर्डहरू। अनि त्यही हो क्वेसन।
अनि अहिले भर्खरै हजुरलाई चाहिँ बोल्नलाई कति गाह्रो भइरहेछ, नेपाली शब्द छानी छानी
त्यही हो।
होइन,
खोज्नुपर्छ, अनि हजुरहरूलाई तिनीहरूलाई चाहिँ शुद्ध नेपाली बोल्यो भने त बुझ्दै बुझिबस्दैन नि।
नो, बट अब यो इस्यु रोक्नु पर्यो भने त अब त्यो नेपाली वर्ड
मैले रमाइलो गरेको। अब
यस्तो तपाईँले कुन विषय उठाउनु भएको छ, म भाइलाई भन्दैछु, तपाईँले कुन विषयमा चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँको फिल्मको कथा काठमाडौँ सिटी, त्यसमा पनि काठमाडौँको यङ्स्टर या कलेज लाइफ या भनौँ अहिलेको जुन काठमाडौँ सिटी जुन हामी देख्छौँ त्यसको वरिपरि तपाईँको स्टोरी घुम्छ भने चाहिँ अफकोर्स तपाईँले केही वर्ड्स, केही लाइन त्यो भेट्नुहुन्छ जुन चाहिँ अहिले तपाईँहरूले बोल्नुहुन्छ। तर तपाईँहरूको माथि फिल्म बनाएको छु मैले, त्यहाँ टोन चाहिँ, त्यो टोन चाहिँ यदि पश्चिमको छ भने तपाईँले भोलि गाली गर्नुहुन्छ मलाई, यो के गरेको भनेर। सेम प्रश्न तपाईँले अहिले गर्नुभएको छ। यदि कथा सिटीसँग रिलेटेड हो भने गाउँको व्यक्तिहरू जसले त्यति राम्रोसँग नबुझ्नु होला अङ्ग्रेजी, उहाँहरूले हेर्नु हुँदाखेरि उहाँहरूलाई अलिक अप्ठ्यारो होला, तर विषय त हाम्रो त्यही हो नि त।
तर
सङ्गीताजीसँग म भन्छ यो सुदूरपश्चिमको कुरा आउँदाखेरि मेरो छक्का पन्जा फर्स्टको बेलामा यो तमरा हाम्रा भन्ने खालको ल्याङ्ग्वेज थियो जुन सुदूरपश्चिममा बोलिन्थ्यो, जो हामीले चाहिँ अछामको उसलाई लिएका थियौँ, हुन त होइन तमरा त हाम्रा बाहेक को छ र भन्ने ल्याएको थियो।
गीत पनि त्यस्तै थियो।
ल हिन्दी पो हाल्दैछ सबै, यो दिपक दिपा बाउलाई क्या हो, सब हिन्दी हाल्दैछ यार भन्ने खालको कुराहरू पनि हामीले पाएको थियौँ क्या। अनि हामीले धेरैजनालाई भन्यौँ कि यो चाहिँ हाम्रो वास्तवमा हामीले त्यहाँबाट अपभ्रंश हुँदै हुँदै हामीले यो शब्द बोलिरहेछौँ अहिले। हामीले वास्तवमा बोल्ने भाषा शब्दै त्यही थियो पहिला, तमरा हाम्रा तमी हम्री यस्तै नै थियो, निका छौ तपाईँ खाएछौ यस्तै नै थियो। त्यस कारणले गर्दा यो परिमार्जित हुँदै यहाँ आएको छ। र अहिले इङ्ग्लिस वर्डहरू चाहिँ कुनै पनि विषयवस्तुसँग नै रिलेट हुन्छ। फिल्म पस्किँदाखेरि शुद्ध संस्कृत खालको विषयवस्तु हो भने चाहिँ अहम घरम गच्छामि भन्ने टाइपको पनि हुन्छ।
ओके बहिनी।
हेलो, मेरो नाम चाहिँ तेन्जिन। म चाहिँ दिपश्रीको एकदमै बिग फ्यान हो।
हजुर, thank you. Sorry, म एकछिन उता।
ओके, ठिकै छ। अनि मेरो क्वेसन्स भन्दा पनि मोर लाइक कमेन्ट्स अनि फ्युचर सजेसन चाहिँ, हाम्रो नेपालमा जस्तै अब फिजिकल सिकनेस, फिजिकल इलनेसको लागि त छ होइन, हस्पिटल्सहरू छ, फोकस पनि छ, तर मानसिक स्वास्थ्य, मेन्टल हेल्थको लागि कति लाइक 21st century भयो भने पनि हामी 15th सेन्चुरीमा छ कि अझै पनि। जस्तै कोही बिरामी, मानसिक स्वास्थ्यको बिरामी छ भने ए त्यो त पागल पो हो अरे, स्कुलदेखि लिएर घरदेखि लिएर खुसखुस खुस कसैले नभन्ने जस्तो, अनि कोही कोही पनि बिहा गर्नु पनि नमान्ने जस्तो पो हुने। अनि जस्तै अब फिल्म भनेको तपाईँले भन्नुभयो नि सोसाइटीको ऐना हो, पर्दा हो, अनि फिल्मबाट पनि धेरै कुरा पनि सिक्छ। अनि त्यस कारणले अब मानसिक स्वास्थ्यमा फोकस गरेर भविष्यमा फिल्म बन्ने अथवा बनाउने तपाईँको छ प्लान?
फर्स्टमा चाहिँ अब बल्ल काम सुरुवात गरिरहेछौँ हामीले। त्यस कारणले गर्दा हामी चाहिँ समाजमै भएको र धेरै नै पर्सेन्टेजमा के कुराहरू घटिरहेको छ, त्यो कुरालाई चाहिँ हामी दिन्छौँ कथा, होइन यस्तो खालको चलचित्रहरू बनाउनु पर्छ। मैले छक्का पन्जा 2मा चाहिँ वृद्धहरूको मानसिक कुराहरूलाई चाहिँ अलिकति फोकस गरेको थिएँ छक्का पन्जा 2मा, जुनले चाहिँ सबै बच्चाहरू बाहिर गएका छन् तर यहाँ सबै बाबुआमाहरू हुनुहुन्छ, उहाँहरू एकदमै मानसिक यातनाबाट गुज्रिरहनु भएको छ। जतिखेर पनि छोराको फोन आएन, छोरीको फोन आएन भनेर एक किसिमको टेन्सन लिइरहनु भएको थियो। त्यो खालको विषयवस्तु छक्का पन्जा 2मा उठाएको छु मैले, होइन, उठाएको छु। र सबभन्दा ठुलो कुरा चाहिँ हामीले विषयवस्तु उठाउँदाखेरि पनि हामी धेरै ध्यान केमा दिन्छौँ भने फिल्ममा बनाउँदाखेरि पर्सेन्टेज वाइज कुन कुराले चाहिँ समाजमा दखल दिइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले धेरै फोकस गर्छौँ। मेन्टल त झन् एकदमै ठुलो फोकस गर्ने कुरा हो। जब हामी मेन्टल नै तगडा छैन भने हामीलाई न फिल्म हेर्न मनपर्छ, न रमाइलो गर्न मनपर्छ, न यो हलमा आउन मनपर्छ। त्यस कारणले गर्दा यस्तो चलचित्रहरू 2मा उठाएको थिएँ, फेरि पनि म बनाउँछु।
Thank you. बहिनीले उठाएको कुरा धेरै राम्रो हो, किनकि अलिअलि मानसिक चिन्ता भनेको सबैलाई हुन्छ, अब त्यसको लेभल कति हो होइन। तर हाम्रो भनौँ न टाउको दुख्यो भने हामी एउटा औषधि खान्छौँ, एउटा गोली खाएर निको हुन्छ। हामीलाई मलाई टाउको दुख्यो भनेर औषधि किन्नलाई हामीलाई लाज लाग्दैन, तर म पीडामा छु, मलाई मानसिक पीडा भयो भनेर भन्यो भने चाहिँ मानिसहरूले यो त पागल रहेछ, यसलाई त लगनखेल लानु पर्यो भन्छन्। भन्दाखेरि त्यो मानसिक चिन्ता र डिप्रेसनको कुरा र मानसिक रोगी र पागल भन्ने कुरालाई चाहिँ छुटाउनु पर्यो भन्ने तपाईँको कुरा हो। अब सायद यसमा केही भन्छ होला होइन, किनभने मलाई मानसिक चिन्ता पर्यो, मेरो चिन्तालाई घटाऊ भनेर हामी सहज तरिकाले बाहिर आउन सक्नु पर्यो होइन। त्यही त हो नि, त्यही भन्नु खोज्नु भएको हो। हजुर, ओके। अब हामी 11:45 छोड्नुपर्छ, हामीसँग धेरै छैन, दुईवटा क्वेसन लिन सक्छौँ। दुईजना उठ्नु भएको छ, एकजना पहिला बहिनीलाई लिउँ अनि भाइलाई है।
एकजना बस्नु भएको छ, चार।
ओ my God, okay ल बहिनीले पहिला।
मेरो खास चाहिँ सङ्गीता म्यामसँग रिलेटेड क्वेसन हो। उहाँले चाहिँ भन्नुभयो के अरे कथा काठमाडौँको भनेर। हाम्रो गाउँ गाउँमा पनि धेरै खालको चाहिँ यस्तो सामाजिक घटनाहरू जस्तै बलात्कारी यो घटनाहरू चाहिँ एकदम घटेको हुन्छ। उहाँ अब यो फिल्म बनाएर त हेर्ने कथा काठमाडौँको भनेर त यही काठमाडौँको मान्छे या जोसँग चाहिँ हामीसँग चाहिँ फोनहरू छ त्यही मान्छेहरूले मात्रै हेर्न पाउने भयो नि त। जो हलमा चाहिँ ल हलमा नै रिलिज भयो, हलको मान्छे अब यो काठमाडौँका सहरका मान्छेहरूले मात्रै हेर्ने भयो नि त। विकट गाउँका मान्छेहरूले चाहिँ यो कथाहरू चाहिँ यो फिल्महरू यस्तो यो सन्देशहरू चाहिँ जे होस् हेर्न पाएनन्, बुझ्न पाएनन्। यो चाहिँ अब गाउँको विकट ठाउँका मान्छेहरू जो चाहिँ बुझेको छैन, जो चाहिँ शिक्षाबाट एकदमै धेरै वञ्चित छ, त्यस्तो खालको त्यो ठाउँसम्म चाहिँ यो फिल्मलाई कसरी पुऱ्याउने?
अघि दिपाजीले भन्नुभएको थियो प्रोजेक्टरबाट हुन्छ कि केबाट हुन्छ कि, त्यसरी चाहिँ ठाउँ ठाउँमा पुर्याउनु पर्यो भनेर उहाँले भन्नुभयो। तर अब भाषाको कुरामा चाहिँ कथा काठमाडौँकोमा चाहिँ मोस्टली यङ्स्टरको कथा उसले बनाएको भएर अब त्यसलाई सहजीकरणले अब कसरी पुर्याउने हो सङ्गीताजी?
Thank you so much तपाईँको क्वेसनको लागि। तपाईँले भन्नुभयो जस्तै हामीले यो फिल्मलाई अब हामीले च्यारिटीको रूपमा पनि सबै ठाउँमा लैजाने तयारी गरिरहेका छौँ। सो I hope त्यहाँ चाहिँ धेरै हदसम्म यो फिल्म धेरैले हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ सोसियल मिडिया पनि अहिले जुन किसिमले एक्टिभ छौँ, गाउँघरमा पनि मलाई जहाँसम्म लाग्छ अहिले फोन एक्सेस नै छ, धेरैजना हामी भेट्छौँ सोसियल मिडियामा पनि। सो मुभी चाँडै युट्युबमा पनि आउँदैछ। सो I think त्यो भयो भने चाहिँ धेरै हदसम्म यसले हेल्प पनि गर्छ होला। त्यसले पनि भएन भने म चाँडै नै तपाईँहरूमा आज युट्युबको लागि नै स्पेसल केही चिजहरू चाहिँ लिएर आउँदैछु, जसमा स्पेसली हामी हाम्रो नेपाली सोसाइटीको इस्युहरूलाई चाहिँ उठाउनेछौँ। Thank you.